Hello guys, welcome to my YouTube channel Nabu Vlog। आजको भ्लगमा म तपाईहरुलाई देखाउन गइरहेको छु हाम्रो बझाङ जिल्लामा रहेको सुन्दर एकदमै रमणीय पर्यटक स्थल थानपाटन र थानपाटनको बारेमा बताउन गइरहेको छु। भिडियोलाई स्किप नगरी हेरिदिनु होला प्लिज। मेरो मेहनतको लागि like, comment, share and subscribe गरिदिनु होला मेरो युट्युब च्यानललाई। सो अहिले चाहिँ हामी स्टार्ट गरौँ भिडियो। यो चाहिँ बझाङ जिल्लामा रहेको बुङ्गल नगरपालिका वडा नम्बर 1 र 2 मा पर्ने थानपाटन हो। यो चाहिँ रमणीय स्थल छ हैन, चारैतिर फाटै फाट छ। यहाँ चाहिँ भेडाहरू पालिन्छ, भेडाहरू ल्याइन्छ बर्खामा चाहिँ हैन, बिचबाट बर्खामा चाहिँ माथि लेकतिर भेडाहरू ल्याइन्छ। चारैतिर कुइराले ढाकेको छ टकमक्क हैन। यहाँ चाहिँ विभिन्न प्रकारका जडीबुटीहरू पाइन्छ हैन। बुङ्गलवासीहरूको आर्थिक स्रोतको मुख्य कारण नै जडीबुटी हो। अनि भेडाहरू पालिन्छ, भेडाहरूको उनहरू बेचेर चाहिँ यहाँको मेन आर्थिक स्रोत नै यही हो। अनि हाम्रो चाहिँ थानपाटन चाहिँ बुङ्गल नगरपालिकाको चाहिँ 1 र 2 मा पर्छ। नाम्ची माथि आएर चाहिँ हामी चाहिँ थानपाटन आउँछौँ। थानपाटन चाहिँ एकदम के एकदम कति बयान गरौँ होइन, गड गिफ्टेड हो जस्तो लाग्छ मलाई चाहिँ होइन। यस्तो ठाउँ चाहिँ सायदै नहोला अरू होइन, यति राम्रो छ। यहाँ चाहिँ घोडाहरू चराउन ल्याएका हुन्छन्, घोडाहरू चर्छन्, घोडाहरू पनि आफ्नै तालमा छन्, रमाइरहेका छन्, भेडाहरू पनि रमाइरहेका छन्, आफ्नै तालमा छन् होइन।
पुतली झैँ नानारङ्गी कटकै मन खानी, कटकै मन खानी, कटकै मन खानी, कटकै मन खानी, कटकै मन खानी।
मैले नि यो क्लिपहरू खोजेर नै बनाएको हो होइन। म जान त गएको छु तर मैले भिडियो बनाउन चाहिँ पाएको छैन होइन। जान्छु होला एकचोटि, आइकनिक प्लेस हो यहाँ चाहिँ होइन। राम्रो छ भनौँ, यति राम्रो छ कि कुरै नगर होइन। यो चाहिँ यो हेर्नु यति राम्रो छ होइन, चारैबाट कुहिरोले ढाकेको छ, चाहिँ ढकमक्क परेको छ।
धोको भयो यो ज्यानको बिसाउने भारी, खोली बग्यो कललल तिमी रह्यौ पारी।
सो गाइज, आजको भ्लग चाहिँ अब सकिन सकिन लाग्यो। मेरो मेहनतको लागि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you for watching my vlog.
hi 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 धोको भयो यो ज्यानको बिसाउने भारी, खोली बग्यो कललल तिमी रह्यौ पारी।
अहिलेसम्म स्किप नगरी मेरो भ्लग हेरिदिनु भएकोमा धन्यवाद। हजुरलाई टाइम मिल्यो भने एकछिन थानपाटन भिजिट गरिदिनु होला भन्दै आजको भ्लग यही सकिन्छ।
कता हिँड्यौ ए चञ्चली।
Okay, bye bye.